3000 काट्न सफल भयो मार्केट, अबको यात्रा भनेको 3200लाई पार गरेर त्योभन्दा अगाडि बढ्ने नै हो भन्ने खालको गफगाफ अनि बहसले पनि नेपालको हरेक सर्कललाई छोएकै होला। छुन पनि किन नछोस् त। 2600को रेन्जबाट एक महिना नपुग्दै उडेर 3000 काटेर फेरि करेक्सन भइरहेको बेला छ। यसले मार्केटमा फेरि धेरैको चासो बढेको छ र सँगसँगै फेरि धेरैजनाको पनि रिइन्ट्री पनि भएको छ। अब नगरे कहिले, कमाउने बेला यही हो भए बर्का एनालाइसिसहरू पनि ठ्याक्कै मिलेको जस्तो, मैले भने होइन अस्ति हालेको भए हेर त आज कति नाफा भइसक्थ्यो भन्ने खालको कुराहरूको चाहिँ बिगबिगी सब चलिरहेको बेला तपाईँले के गर्ने बेला हो त यो? फेरि पहिला जस्तो पैसा ड्वाङ्ग हालौला अनि फेरि मार्केट घट्न सुरु भयो भने फेरि फसिन्छ अनि तपाईँ चाहिँ हेरेको हेरे। के गर्ने त यस्तो बेला, कसरी अगाडि बढ्ने? सो इमोसन र बजारमा चलेको माहौलभन्दा अलिकति टाढा बसेर आफ्नो रिस्कलाई पनि कम गर्ने एउटा स्ट्र्याटेजी बनाएर अनि बल्ल मार्केटतिर लम्किने टाइम हो यो। र यो स्ट्र्याटेजी प्रत्येक व्यक्तिको अलग हुन्छ नै हुन्छ, उसको परिवेश, उसको रिस्क टेकिङ क्यापेसिटी र उसको क्यापिटलको अनुसार। तर कमन कुराहरू चाहिँ के ध्यानमा राखेर त्यो स्ट्र्याटेजी बुन्नुपर्छ भन्ने कुरा वा भनौँ धरातल चाहिँ सिमिलर हुन्छ, जुन लजिकल र क्यालकुलेटिभ हुन एकदमै जरुरी छ। आजको भिडियोमा यो सबै कुराहरू अलिक डिटेलमा बुझ्नेछौँ र होपफुली त्यो कुराहरूको अन्डरस्ट्यान्डिङले तपाईँलाई आफ्नो स्टक मार्केटको यात्रामा धेरै दाम, ज्ञान र आफ्नो पैसाको सेफ्टीलाई हेरेर स्ट्र्याटेजी बुन्न सघाउनेछ भन्ने आशाका साथ let's get right into our video. पहिला कुरा गरौँ, मार्केट यही बेला किन बढेको होला त अचानक? के चाहिँ चेन्ज भएको छ डाइनामिकली जसले गर्दाखेरि एक महिनामा यस्तो वात्त ग्रोथ गर्यो त भन्दाखेरि मल्टिपल फ्याक्टर्स थियो। गभर्नरको अपोइन्टमेन्ट जुन महिनौदेखि खाली थियो अनि मोनिटरी पोलिसीले पनि इकोनोमीमा टाइट गर्ने टाइपको केही पनि आएन। सो मार्केटलाई समटाइम्स के चाहिन्छ त भन्दा कसैले नचलाइदिए पनि हुन्छ, meaning no bad news is always a good news. So मार्केटलाई फरक पर्ने टाइपको केही पनि आएन, बरु इन्डिभिजुअल लिमिट पनि लोनको बढ्यो, ब्याङ्कहरूको इन्ट्रेस्ट रेट पनि बढेन, बजारमा लिक्विडिटीको प्रब्लम नि थिएन, इम्पोर्टको लागि रिजर्भ्स नि राम्रो थियो। सो यो सबै कुराले गर्दाखेरि मार्केटलाई ह्याम्पर गर्ने केही पनि थिएन। र इतिहासलाई नै हेर्ने हो भने पनि हरेकचोटि श्रावण महिनामा बजार बढेकै देखिन्छ, 2078देखि 2080सम्म हेर्नु त। सो यो डेटाले पनि यो महिना बढ्ने महिना नै हो भनेर देखाएकै थियो। प्लस लजिकल्ली आर्थिक वर्ष सकिएपछि फेरि इन्स्टिट्युसनल इन्भेस्टरहरूले पनि बाई पोजिसन लिन्छन् नै, मान्छेहरूले पनि क्लोजिङ सकाएर फ्रेस पोजिसन लिने इच्छुक हुन्छन् नै। A lot of dividend announcement पनि यही बेला परिरहेको हुन्छ जसले बजारलाई सपोर्ट गरिरहेको हुन्छ। सो it's most likely माथि जाने सिचुएसन नै हो। यो त अचानक भयो ओहो भनिहाल्नुपर्ने सिचुएसन चाहिँ थिएन। If you are a market player, तपाईँले यो प्याटर्न पहिलादेखि नै अब्जर्भ गरिराख्नु भएकै थियो होला पक्कै पनि। सो एकदमै ठुलो बुल आइहाल्यो भनेर भन्ने बेला पनि भइसकेको चाहिँ नहोला कि बरु एउटा यो रेगुलर फेनोमेनन हो भनेर अलिकति सतर्क नै बस्ने टाइम हो जस्तो चाहिँ लाग्छ है। But who knows, I might be wrong. त्यसो भए अब हामीले केही बेसिक कुराहरू, कम्प्लिकेटेड कुरा होइन है, बट कमन भनिन्छ नि, common sense is very uncommon these days भनेर। सो केही लजिकल र बेसिक कुराहरू आफ्नो माइन्डसेट र व्यवहारमा ल्यायौँ भने गुमाउने भन्दा कमाउने चान्सेस चाहिँ हाई हुन्छ। र वान बाई वान कुरा गरौँ त्यो के हो त भनेर। फोमो भनेको बुझ्नुहुन्छ, फियर अफ मिसिङ आउट। मतलब यता हेरो सेयरको चार्ट हेरिरहेको हुन्छन्, खाजा खाने बेला सेयरकै कुरा, अफिसमा त्यही गाईगुई, साथीभाइ त्यही, पसल पसलमा त्यही कुरा, अनि सेयर मार्केटमा इन्भेस्ट गरेको छैन भने त समाजबाट बहिष्कार नै होला जस्तो लाग्न थाल्छ। अनि होइन म पनि गर्ने हो भनेर तपाईँले बचाइराखेको पैसाले चाहिँ सुन त आज केही किन्न लागेको हो, के किनौँ भन भनेर त अलिकति जान्ने बुझ्ने मान्छे आफूले मानेकोलाई चाहिँ सल्लाह गरेर ड्याङ्ग लाएर सेयर किनिन्छ हो। यसलाई चाहिँ फोमो भनेर भनिन्छ। छुट्टिन्छ कि क्या हो किन्नलाई भन्ने डर। तर वास्तविकता के हो त भन्दाखेरि जबसम्म यसरी धेरै ठाउँमा कुरा हुन्छ, जब सबजना मान्छेमा चर्चा विचर्चा हुन थाल्छ, मैले यति कमाएँ उति कमाएँ भनेर सुनिन्छ, त्यही बेला हो सबभन्दा बढी स्टक मार्केटमा बचेर बस्नुपर्ने। किनभने एउटा गोल्डन रुल छ वारेन बफेले भनेका, be fearful when others are greedy and be greedy when others are fearful. जब सबजना एकदम पोजिटिभ हुन्छ त्यो चाहिँ बेच्ने बेला हो र जब सबजना चाहिँ तर्सिएर भागिरहेका हुन्छन् त्यो चाहिँ किन्ने बेला हो भनेर चाहिँ बुझ्नु जरुरी छ। अर्को भनेको उसले त 50% कमाएर नि त अस्ति किनेको स्टक 25% बढेर मालामाल छ उता भनेर सुन्नु भए त पक्कै पनि होला। यसले के गरिदिन्छ त भन्दा अनरियलिस्टिक एक्सपेक्टेसन हालिदिन्छ दिमागमा, अनि तपाईँले नाफा गरेको स्टक पनि लोभले गर्दा नबेचेर पछि घाटामा फाल्नुपर्ने कन्डिसन आउन सक्छ। सोच्नुहोस् त, इफ तपाईँ आफ्नै व्यवसाय गरिराख्नु भएको छ भने सब खर्च कटाएर त्यो 15% 20% रिटर्न जोगाउन कम्ता मेहनत र प्लानिङ र समय चाहिन्छ। अनि यता स्टक मार्केटमा स्टक किन्ने बित्तिकै आजैबाट बढ्नु पर्यो, खातामा आउन्जेलसम्ममा 8% 10% रिटर्न झ्याप्पाइहाल्नु पर्यो भन्ने खालको माइन्डसेट हुन्छ हामी धेरैजनाको। अनि त्यस्तो भएन भने पछि हो यार यो स्टक मार्केटमा किनेको बढेकै छैन, बिजोग भयो भनेर नेगेटिभ माइन्डसेट आइहाल्छ तुरुन्तै। धैर्य, प्रपर प्लानिङ र रियलिस्टिक एक्सपेक्टेसन नराखिकन बजारको धारणा र गाईगुईमा पार्टिसिपेट हुन थाल्छौँ। लजिकल र काम भएर if heavy trader भए 5 देखि 15%मा प्रफिट बुकिङ गर्ने, मिड टर्म ट्रेडर भए 15 देखि 30% भित्र, अनि लङ टर्म भए मात्र अलिकति त्योभन्दा बढी टार्गेट राखेर अगाडि बढ्न सके र बेच्न सके चाहिँ तपाईँले गुमाउने भन्दा प्रफिट बुक गरेर कमाउने चान्सेस चाहिँ बेसी हुन्छ। किन्ने ठुलो कुरा होइन है यो बजारमा, तर बेच्न चाहिँ जान्नुपर्छ। स्टक मार्केटमा प्रपर टाइममा बिना इमोसनले गाइड गरेर बेच्न सक्नुभयो भने प्रफिट बुकिङ नै हुन्छ अनि स्टक मार्केटमा एउटा राम्रो डिसिप्लिन नै बस्छ। अब प्रफिट बुकिङकै कुरा गरिराख्दाखेरि स्टप लसको कुरा पनि गर्न उत्तिकै जरुरी हुन्छ। सुखपछि दुःख भनेको जस्तै प्रफिट मात्र हेरेर हुँदैन, लसको बारेमा पनि पहिला नै प्लानिङ गर्नुपर्छ। यसलाई फेरि नेगेटिभ भएको भनेर भनिँदैन है, बरु प्रपर प्लान गरेको भनेर बुझ्नुपर्छ। यदि प्रफिट भयो भने कति पर्सेन्टेज प्रफिट पुगेपछि म निस्किन्छु भनेर कुनै पनि स्टक किन्नु अगाडिको प्लानिङ नै हुनुपर्छ। र यो सँगसँगै आज यति पैसा हाल्दैछु, यतिभन्दा तल झऱ्यो भने चाहिँ म यतिसम्म लस बुक गरेर फेरि क्यास हातमा लिएर बस्छु भनेर अनि अर्को मौकाको लागि चाहिँ कुरेर बस्छु भन्ने पनि उत्तिकै जरुरी हुन्छ स्टक मार्केटमा केही पनि किन्नुभन्दा अगाडि नै। यो चाहिँ प्रपर प्लानिङ र डिसिप्लिनको कुरा हो। यसलाई चाहिँ टार्गेट प्राइस र स्टप लस भनेर भनिन्छ। र आफ्नो इमोसनलाई साइडमा राखेर जब त्यो प्राइस हिट हुन्छ बेच्नै पर्यो। जे जसो भए पनि तपाईँले भोलिको दिनमा अब यो चाहिँ बढ्न सक्छ जस्तो लागे पनि बेच्नै पर्यो। यो बानी गर्नुभयो भने चाहिँ मिठो प्रफिट बुक गर्ने बानी चाहिँ लाग्छ र कहिलेकाहीँ लस पनि हुँदा त्यो सहने र अर्को अपर्च्युनिटीलाई चाहिँ कुरेर बस्ने पनि बानी लाग्दै जान्छ। पहिला चाहिँ यो गाह्रो लाग्छ, तर पछि पछि अलिकति सहज हुँदै जान्छ यस्तो खालको बानी। अनि लस बुकिङ गर्नुभयो भने एटलिस्ट हातमा पैसा रहन्छ अर्को एन्ट्री गर्नको लागि, नत्र ओहो झरेछ अरू तल गएछ भनेर आफ्नो पोर्टफोलियोमा 30% 40% घाटा भएको हेरेर मुटु पोलेर बस्ने बाहेक अरू केही पनि उपाय हुँदैन। अब कुरा गरौँ मार्केट बढेको बेलामा एक दुईवटा ट्रेडबाट चाहिँ राम्रो प्रफिट भयो भनेर ओभर कन्फिडेन्ट हुँदै लोन नै लिएर ठुलो पैसा मार्केटमा हाल्दा मार्केट पिकमा पुगेको बेलामा फस्ने चान्सेस पनि हाई हुन्छ। अनि धेरैको बानी पनि उही हो, आफ्नो पैसा त सबै सेयर किन्दा नै सकियो, अनि साथीभाइसँग अथवा फ्यामिलीसँग नि मागेर मार्केटमा हाल्छु अनि प्रफिट भइसकेपछि त्यो बेचेर रिटर्न गरिहाल्छु नि 2-4 दिनमा भन्ने खालको माइन्डसेट चाहिँ धेरैलाई पनि आउँछ। अनि त्यसपछि फेरि सेयर लोन पनि लिनुहुन्छ र कोही कोहीले चाहिँ ब्रोकरसँगको आफ्नो सम्बन्ध राम्रो भएको कारण पनि कोल्याट्रलमा पनि एकदम ओभर लेभरेज लिएर कारोबार गर्न थाल्नुहुन्छ। यस्तो गर्दा चाहिँ अलिकति ढिला भयो भने पनि नराम्रो लस हुनसक्छ है मार्केटबाट, र लस त भयो भयो उल्टै इन्ट्रेस्ट पनि पे गर्नुपर्ने हुन्छ, लायबिलिटी तपाईँको थपिँदै जान्छ। त्यसैले मार्केट बढेको बेलामा पैसा मिल्यो भन्दैमा ओभर लेभरेजिङ चाहिँ गर्नु हुँदैन है। आफ्नो क्यापासिटी अनुसार मात्रै रिस्क लिनुपर्छ। यस्तो बेलामा अलिकति केयरफुल भएर सक्दो आफ्नै पैसा मात्र चलाउनु होला इफ तपाईँलाई धेरै नलेज एन्ड एक्सपिरियन्स छैन भने चाहिँ। यो लेभरेज भनेको चिज जुन भनेको आफूसँग एक्चुअली नभएको बट जसो तसो केही टाइमको लागि चाहिँ म्यानेज गरेको पैसा हो, एक्चुअलीमा डेन्जर पनि हुन्छ है। बिस्तारै बिस्तारै गरेर प्रफिट गरेको चिज चाहिँ एकैचोटि एउटा गलत ट्रेडमा लेभरेज धेरै भएको कारणले एकैचोटि झ्वाम नै हुनसक्छ, पैसा नि जान्छ, सम्बन्ध नि खराब हुन्छ अनि स्टक मार्केटप्रति नेगेटिभ सेन्टिमेन्ट नै हुन जान्छ तपाईँको। अनि त्यसपछि यो स्टक मार्केट भनेको चाहिँ काम छैन भन्ने खालको कुरा गर्दै हिँड्नुहुन्छ। ल कतैबाट लेभरेज लिनु भएन भने पनि धेरैजनाले के चाहिँ मिस्टेक गर्नुहुन्छ त भन्दा आफूसँग एभाइलेबल भएको 100% सबै पैसा एकैचोटिमा सेयर किन्नुहुन्छ। हो किन्ने नै हो, तर तपाईँ के स्योर सर्ट हुनुहुन्छ कि किनेपछि बढ्छ नै भनेर? What if घट्न थाल्यो भने के गर्ने? जहिले जहिले लस बुक गर्ने कि अलिकति क्यास होल्ड गरेर बस्ने? के थाहा घट्यो भने फेरि थप्न सकिन्छ या अरू कुनै राम्रो अपर्च्युनिटी आयो भने अर्को स्टकमा इन्ट्री नै गर्न सकिन्छ नि। त्यसैले आफ्नो नेचर कस्तो छ त्यही अनुसारको एकैचोटि किन्दा भए भरको डाङडुङ किन्ने भन्दा पनि ब्रेकडाउन गरेर किनेर केही पोर्सन चाहिँ क्यासमा बस्ने बानी चाहिँ गर्नुपर्छ। आफूले जति इन्भेस्ट गर्छु भनेर एउटा पैसा जम्मा गर्नुभएको छ त्यसको 10 देखि 20% चाहिँ जहिले पनि क्यास इन ह्यान्डमा चाहिँ बस्नुपर्छ भनेर चाहिँ सल्लाह दिन पनि चाहे है त। त्यस्तै अलिकति मार्केट बढेको बेलामा धेरैजनाको हुने कमन मिस्टेक हो ल्याक अफ डाइभर्सिफिकेसन, अर्थात् आफूसँग भएको सबै फन्ड केही एउटा स्टक या एउटै सेक्टरमा मात्र केन्द्रित गर्नु। जस्तै सबै पैसा अलिकति बढिसकेको सेक्टरमा मात्र लगानी गर्ने अथवा सबै पैसा त्यही बेलामा राम्रो पर्फर्म गरिरहेको अलिकति राम्रो मोमेन्टम भएको कुनै एउटा स्टकमा मात्र लगानी गर्ने। यस्तो गल्ती किन हुन्छ त भन्दाखेरि अघि नै हामीले कुरा गरेको जस्तो फोमो अर्थात् फियर अफ मिसिङ आउटले दिनदिनै सर्किट हानेको स्टकमा कतै म त छुट्ने होइन भनेर केही नसोचिकन सबै पैसा एउटै कम्पनीमा हाल्नुभयो भने यस्तो मिस्टेक हुन जान्छ। अनि अर्को कुरा ओभर कन्फिडेन्स पनि हो। मार्केटमा प्रफिट भइरहेको बेलामा सबै कुरा बुझे जस्तो फिल पनि आउँछ अनि आफूले एनालाइसिस गरेको ठ्याक ठ्याक मिल्दै पनि गएको जस्तो पनि हुन्छ अनि तपाईँ ओभर कन्फिडेन्ट हुनुहुन्छ अनि त्यसैले डाइभर्सिफिकेसनमा खासै ध्यान पनि जाँदैन। त्यसपछि प्राइस एक लेभलमा पुग्छ, जब कुनै एउटा सेक्टर या स्टक डाउन हुन्छ त्यसको सिधा इम्प्याक्ट पुरै पोर्टफोलियोमा पनि पर्छ है। खास गरी मार्केट बढेको बेलामा धेरैजनाको ध्यान चाहिँ सर्ट टर्म गेनमा केन्द्रित हुन्छ अनि जुन स्टकबाट सर्ट टर्ममा राम्रो गेन हुनसक्छ त्यसमै लगानी गर्ने बानी हुन्छ, जसले गर्दा किनेको स्टक अथवा सेक्टर डाउन भयो भने ठुलो लस हुनसक्छ। त्यसैले अलिकति डाइभर्सिफाई पनि गर्नुभयो भने एउटा सेक्टरको स्टकमा भएको लस अर्को सेक्टरको स्टकबाट कभर हुने हुन्छ। अनि मार्केटमा सेक्टोरियल रोटेसन भयो भने पनि रिस्क चाहिँ कम हुन जान्छ। अर्को इम्पोर्टेन्ट र क्रिटिकल ध्यान दिनुपर्ने कुरा के हो त भने मार्केट बढेसँगै मार्केट अलि बढी नोइजी पनि हुने गर्छ है। अर्थात् मार्केट बढ्न सुरु भएपछि यसको चर्चा जतैततै हुने हुन्छ। फेसबुकको ग्रुप, टिकटक, युट्युब, चिया पसल, आफ्नो अफिसका साथीहरू सबैतिर सेयर बजारको कुरा। अनि यस्तो बेलामा सोसियल मिडियामा ट्रेडिङ ग्रुपहरू एक्टिभ हुन्छन्, लाइभ बसेर यो बाई गर्नुहोस्, यो सेल गर्नुहोस् भन्नेहरू धेरै पनि हुन्छ। अनि युट्युबतिर पनि टन्नै भिडियोहरू आउने हुन्छ मार्केट रिलेटेड, र स्टक मार्केटको क्लासेसहरू पनि यतिखेर नै धेरै रन हुने गर्छ। र यस्तो बेलामा धेरैजनाले गर्ने एउटै मिस्टेक हो कपिङ इन्फ्लुएन्सर्स ब्लाइन्डली। धेरैजनाले हल्लै हल्लाकै भरमा यस्ता इन्फ्लुएन्सरहरूलाई ब्लाइन्डली ट्रस्ट गर्नुहुन्छ र उहाँहरूको भनाइअनुसार सेयर बाई र सेल गर्नुहुन्छ। यसरी अरूको कुरा सुनेर बाई सेल गर्दाखेरि सर्ट टर्ममा एउटा दुईवटा ट्रेडमा त अलिकति फाइदा होला, तर लङ टर्ममा कहाँ कुनमा गएर यसरी जागिनुहुन्छ थाहा नै हुँदैन। सुनेर बुझेर आफ्नो एनालाइसिसमा राखेर बल्ल डिसिजन लिनुपर्छ अनि अरूलाई होइन, आफ्नो हातले त्यो बाई र सेल थिचेपछि गल्ती या गजब दुइटैको जिम्मेवारी तपाईँको आफ्नै हुन्छ, अरू कसैको हुँदैन। त्यसपछि अर्को कुरा भनेको जहिले लो क्याप लो क्याप भनेर दौडिने बेला पनि होइन यो। लार्ज क्याप कम्पनी हेर्दा चाहिँ एक्साइटमेन्ट लाग्दैन, अप्पर सर्किट लाग्दैन, तर लार्ज क्याप कम्पनीहरूले स्टेबिलिटी दिन्छ। तपाईँको पोर्टफोलियोको एङ्कर जस्तो हुन्छन् यो large cap company. So large क्यापलाई नै इग्नोर चाहिँ गर्नु हुँदैन है। बरु लो क्यापबाट बुक गरेको प्रफिटहरू चाहिँ लार्ज क्यापमा राखेर अलिकति सेफ बस्न नि सिक्नुपर्छ। लार्ज क्याप कम्पनीले ग्रोथ धेरै नदिए पनि कन्सिस्टेन्सी र कन्फिडेन्स चाहिँ तपाईँलाई दिनदिनै दिन्छ। अब लो क्याप र लार्ज क्यापमा कुन कुन कम्पनीहरू पर्छ भनेर तपाईँ अल्मलिरहनु भएको छ भने मनीमित्रको गुरु मन्त्रभित्रको यो स्टक बास्केटमा हेर्नु त, यहाँ लार्ज क्याप, मिड क्याप अनि लो क्याप भनेर मजाले तपाईँले क्लिक गर्ने बित्तिकै देख्न सक्नुहुन्छ। लास्ट बट not list भनेको चाहिँ सबभन्दा ठुलो गल्ती चाहिँ मार्केटको अनसर्टिनिटी हेरेर लगानी गर्दै नगर्नु नै हो। यो चाहिँ सबभन्दा मूर्खता हो। म चाहिँ वेट एन्ड वाच हो भन्दै जहिले चल्दैन है। अन्टिल you enter न सिक्नुहुन्छ न कमाउनुहुन्छ। जति छिटो एन्ट्री गरियो त्यति तपाईँको भविष्यमा एक्सपिरियन्सबाट काम कम्पोज भएर डिसिजन मेकिङ राम्रो हुँदै जान्छ। स्टक मार्केटले आफ्नो फी चाहिँ लिन्छ नै ढिला चाँडो, बट लङ रनमा it will be totally worth it. So आजको भिडियोमा यो सब कुराहरू लजिकली बुझ्न खोज्यौँ। अब आशा छ कि यो कुराले तपाईँलाई आफ्नो स्टक मार्केटको यात्रामा काम, कन्फिडेन्ट र क्यापिटल प्रोटेक्टिङ स्ट्राटेजी बिल्ड गर्नलाई मद्दत गर्ला। इमोसन साइडमा राखेर लजिकल बेसमा टिक्नुभयो भने मात्र मार्केटमा पनि धेरै समय टिक्दै जानुहुन्छ र जो टिक्छ उसको स्ट्राटेजी र फन्डाहरू मजाले बिक्छ अनि पैसा पनि कमाइन्छ। So don't get trapped in the hype, neither in fear. Balanced view, diversification र डिसिप्लिन, त्यो नै सक्सेसको मन्त्र हो स्टक मार्केटमा। इफ यो भिडियोले राम्रो कुरा सिकायो भने जस्तो लाग्छ भने आफ्नो सर्कलमा यो भिडियो सेयर गर्न नबिर्सिनु होला। म भने अर्को भिडियोमा तपाईँहरूलाई भेट्ने नै छु। Until then take care, नमस्ते, bye bye and have a nice day.